श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ एकादश अध्यायः। अर्जुन उवाच, मदनुग्रहाय परमं गुह्यमध्यात्म संगीतं यतो योतं वचस्तेन मोहोऽयं विगतो मम। भवाप्ययौ हि भूतानां श्रुतविस्तरशो मया त्वत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। एवमेतद्यथार्थतो मात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमैश्वरं पुरुषोत्तम। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। श्रीभगवानुवाच, पश्यामि पार्थरूपाणि शतशोऽथ सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। पश्यादित्यान् वसून् रुद्रानश्विनौ मरुतस्तथा बहूनि दृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। इहैकस्थं जगत् कृत्स्नं पश्यादेश चराचरं मम देहे गुडाकेश यच्चान्यद् द्रष्टुमिच्छसि। न तु मां शक्यसि द्रष्टुमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। सञ्जय उवाच, एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। अनेक वक्त्रनयनमनेकाद्भुतदर्शनम् अनेक दिव्याभरणं दिव्यानेकोद्यतायुधम् दिव्यमाल्यम्बरधरं दिव्यगन्धानुलेपनं सर्वाश्चर्यमयं देवमनन्तं विश्वतोमुखम्। दिवि सूर्यसहस्रस्य भवेत् युगपदुत्थिता यदि भासदृशी सा स्याद् भासस्तस्य महात्मनः। तत्रैकस्थं जगत् कृत्स्नं प्रविभक्तमनेकधा अपश्यद् देवदेवस्य शरीरे पाण्डवस्तदा। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। अर्जुन उवाच, पश्यामि देवास्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माणमीशं कमलासनस्थ वृषंस सर्वानुरगांश्च दिव्यान्। अनेकबाहूदरवक्त्रनेत्रं पश्यामि त्वं सर्वतोऽनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वं दुर्निरीक्ष्यं समन्ता दीप्तानलार्कद्युतिमप्रमेयम्। त्वमक्षरं परमं वेदितव्यं त्वमसि विश्वस्य परं निधानं त्वमपि शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। अनादिमध्यान्तमनन्तवीर्य मनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वं दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वविदन्तपन्तम्। द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशा च सर्वा। दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। अमी हि त्वं शूरसङ्घा विशन्ति केचिद्भीता प्राञ्जलयो गृह्णन्ति। स्वस्तीत्युक्तमहर्षिसिद्धसङ्घा स्तुवन्ति त्वं स्तुतिभिः पुष्कलाभिः। रुद्रादित्यवसवो ये च साध्या विश्वेऽश्विनौ मरुतः स्वसमपाच। गन्धर्वयक्षसुरसिद्धसङ्घा वीक्षन्ते त्वं विस्मिताश्चैव सर्वे। रूपं महत् ते बहुवक्त्रनेत्रं महाबाहो बहुबाहुरुपादं बहूदरं बहुदंष्ट्राकरालं दृष्ट्वा लोका प्रव्यथितास्तथाहम्। नभस्पृशं दीप्तमनेकवर्णं व्याप्ताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वं प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि समं च विष्णो। दंष्ट्राकरालानि च ते मुखानि दृष्ट्वैव कालानलसन्निभानि। दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। अमी च त्वं धृतराष्ट्रस्य पुत्र सर्वे सहैवावनिपालसङ्गै। विष्णो द्रोणसूतपुत्रस्तथासौ सहस मदीयैरपि योधमुख्यै। वक्त्राणि ते तोरमाणापि सन्ति दंष्ट्राकरालानि भयेन कानि। केचित् विलग्ना दशनन्तरेषु सन्दृश्यन्ते चूर्णितैरुत्तमाङ्गै। यथा नदीनां बहवम्बुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। यथा प्रदीप्तं ज्वलनं पतङ्गा विशन्ति नाशाय संवृतवेगा तथैव नाशाय विशन्ति लोकास्तवापि वक्त्राणि संवृतवेगा। लेलिह्यसे ग्रसमान समन्ता लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्रं भासस्तवोग्राः प्रतपन्ति विष्णो। आख्याहि मे को भवानुग्ररूपो नमोऽस्तु ते देववर प्रसीद। विज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। श्रीभगवानुवाच। कालोऽस्मि लोकक्षयकृत् प्रवृत्तो लोकान् समाहर्तुमिह प्रवृत्त। ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनीकेषु योद्धा। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्। मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। द्रोणं च भीष्मं च जयद्रथं च कर्णं तथान्यानपि योद्धवीरान्। मया हतास्त्वं जहि मा व्यथिष्ठा युद्धे स्वजेतासि रणे सपन्नान्। सञ्जय उवाच। एतच्छ्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमान किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगद्गदं भीतभीत प्रणम्य। अर्जुन उवाच। स्थाने हृषीकेश तव प्रकीर्त्या जगत् प्रहृष्येति नुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च शीतसङ्घा। कस्मात् ते न नमरेन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे। अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसत् तत्परं यत्। त्वमादिदेव पुरुष पुराणस्त्वमस्य विश्वस्य परं निधानं। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप। वायुर्यमोऽग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च। नमो नमस्ते तु सहस्रकृतो पुनः च भूयोऽपि नमो नमस्ते। नमः पुरस्तादथ पृष्ठतस्ते नमोऽस्तु ते सर्वतैव सर्व। अनन्तवीर्यामितविक्रमस्त्वं सर्वं समाप्नोषि ततोऽसि सर्व। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति। अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि। यच्चावहासार्थमसत्कृतोऽसि विहारशय्यासन भोजनेषु एकोऽथ वाप्येच्युत तत्समक्षं तत्क्षामये त्वामहमप्रमेयम्। पितासि लोकस्य चराचरस्य त्वमसि पूज्येश गुरुर्गरीयान्। न त्वत्समोऽस्ति भेदिक कुतोऽन्यो लोकत्रयेऽपि प्रतिम प्रभाव। तस्मात् प्रणमे प्रणिधाय कायं प्रसादये त्वामहमीशमीढ्यम्। पितेव पुत्रस्य सखेव सख्यु प्रिये प्रियायार्हसि देव सोढुम्। अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे। तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। किरीटिनं गदिनं चक्रहस्त मिच्छामि त्वं द्रष्टुमहं तथैव। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। श्री भगवानुवाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्वं। न वेदैर्ज्ञानैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूप शक्ये अहं त्रिलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। माते व्यथा मा च विमूढभावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यपेतभिप्रीतमनः पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। सञ्जय उवाच इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूय आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा। अर्जुन उवाच दृष्ट्वेदमानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृतः सचेतः प्रकृतिं गतः। श्रीभगवानुवाच सुदुर्धर्षमिदं रूपं दृष्टवानस्येन मम देवा अप्येषि रूपस्य नित्ये दर्शनकाङ्क्षिणः। नाहं वेदैर्न तपसा न दानेन न तेजसा शक्ये एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा। भक्त्या तु न शक्ये अहमेवं विधोऽर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। सत्कर्म कृन्मत्परमो मद्भक्त सङ्गवर्जित निर्वैर सर्वभूतेषु एष माप्नोति पाण्डव। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूपदर्शन योगो नामैकादशोऽध्यायः। हरि ओम तत्सत्। अर्जुन बिन्ती गर्दछन्, हजुरले म माथि अनुग्रहका निमित्त परम गोप्य अध्यात्म संज्ञक जो ज्ञान बताइ बक्सियो त्यसले मेरो यो मोह जाँदो भयो। हे कमल पत्राक्षे, मैले प्राणीहरूको उत्पत्ति लय र हजुरको अविनाशी महात्म्य पनि हजुरबाट विस्तार सहित सुने। हे परमेश्वर, हजुरले आफूलाई जस्तो वर्णन गर्नुभएको छ, हे पुरुषोत्तम, हजुरको ईश्वरीय स्वरूपलाई देख्नको इच्छा गर्दछु। हे प्रभु, यदि त्यो रूप मैले देख्न सक्ने मानि बक्सिन्छ भने हे योगेश्वर, हजुर अव्यय स्वरूप मलाई देखाइ बक्सियोस्। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, मेरा सयौं तथा हजारौं नाना प्रकारका र नाना वर्णन तथा आकृतिका अलौकिक रूपहरूलाई हेर। हे भारत, 12 आदित्य, 8 वसु, 11 रुद्र, 2 अश्विनी कुमार, 49 मरुदगणलाई हेर तथा धेरै पहिले नदेखेको आश्चर्यहरू हेर। हे गुडाकेश, अब यस मेरा देहमा एकत्र भएका चराचरको सहित सारा जगतलाई र अरू पनि जो हेर्न इच्छा छ हेर। परन्तु मलाई यी आफ्ना दृष्टिले देख्न निसन्देह सक्ने छैनौ, अत तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यसैले मेरो प्रभाव र योग सामर्थ्यलाई हेर। सञ्जय बिन्ती गर्दछन्, हे राजन महायोगेश्वर, हरिले यस्ता प्रकारले भनेर अर्जुनलाई परमैश्वर्ययुक्त विश्वरूप देखाउनु भयो। अनेक मुख र नेत्र, अनेक अद्भुत दर्शन, नाना किसिमका दिव्य भूषणले युक्त प्रहारका अनेक दिव्य अस्त्रहरू लिएका सुन्दर दिव्य पुरुष तथा माला र दिव्य वस्त्र धारण गरेका, दिव्य गन्धको अनुलोपन गरेका सब प्रकारका आश्चर्यले युक्त सीमा रहित परमेश्वरको चारैतिर मुख देखे। यदि आकाशमा हजार सूर्य उदय हुँदा उत्पन्न भएको प्रकाश एकैपल्ट होस् तापनि त्यो यस विश्वरूपका प्रकाशका समान कदाचितै होस्। त्यस बखत अर्जुनले ती विश्वरूपका शरीरमा नाना प्रकारले विभक्त भएको सारा जगतलाई एक भएको देखे। जब ती आश्चर्य भई रोमाञ्चित शरीर भएका पार्थले विश्वरूपलाई शिर झुकाई नमस्कार गरी हात जोडी बिन्ती गरे। अर्जुन बिन्ती गर्दछन्, हे देव, हजुरका देहमा सब देवताहरू, नाना प्रकारका प्राणीहरूका समुदाय तथा कमलासनमा बसेका ब्रह्मा, सम्पूर्ण ऋषिहरू र दिव्य सर्पहरूलाई देख्दछु। हे विश्वेश्वर, हजुरलाई अनेक उत्तर मुख नेत्र भएको अनन्त रूपवाला चारैतर्फबाट देख्दछु। हे विश्वरूप, हजुरको अन्त मध्ये आदि केही देख्दिन।
हजुरलाई किरीट गदा चक्र धारण गरेको चारैतर्फ प्रकाशमान तेजको पुञ्ज दन्कँदो अग्नि र सूर्यका समान ज्योतियुक्त हेर्न नसकिने अप्रमेय सबतिरबाट देख्दछु। हजुर नै जान्न योग्य परम अक्षर र यस विश्वका परम आधार अव्यय अनादि धर्मका रक्षक सनातन पुरुष मलाई देखिनुहुन्छ। हजुरलाई आदि मध्य अन्त्य रहित अनन्त सामर्थ्यले युक्त अनन्त हात भएका चन्द्र सूर्य नेत्र भएका प्रज्वलित अग्नि रूप मुखवाला आफ्ना तेजले यस जगतलाई तताइरहेको देख्दछु। हे महात्मन, यी स्वर्ग र पृथ्वीका बीच सबै दिशाहरू एक हजुरले नै व्याप्त गरेको छ। हजुरको यो अद्भुत उग्र रूपलाई देखेर त्रैलोक्य व्यथित भइरहेछ। यी देवताहरूका समुदाय हजुरमा नै प्रवेश गर्दछन्। कोही भयले हात जोडेर हजुरको प्रार्थना गर्दछन्। महर्षि र सिद्धहरूको समुदाय कल्याण होस् भनी उत्तम उत्तम स्तोत्रले हजुरको स्तुति गर्दछन्। जो रुद्र आदित्य वसु साध्यगण विश्वदेव अश्विनी कुमार मरुदगण पितृहरू गन्धर्व यक्ष असुर सिद्धहरू सब विस्मित भएर हजुरलाई हेर्दछन्। हे महाबाहो, हजुरको मुख नेत्र भुजा जङ्गा चरण र उदर भएको अनेक धाराहरूले विकराल देखिने महान रूपलाई देखि सब लोक र म व्यथित भइरहेछौ। हे विष्णु, आकाशमा प्रकाशमान अनेक वर्णले युक्त फैलिएको मुख चम्किला नेत्रहरूले युक्त हजुरलाई देखेर अन्तकरण भयभीत भएको म धैर्य र शान्ति पाउन्न। विकराल धाराहरू भएको र प्रलयकालका अग्निका समान प्रज्वलित हजुरका मुखहरूलाई देखेर दिशाहरूलाई पनि चिन्दिन, समाधान पनि हुँदैन। हे जगन्निवास, हे देवेश, प्रसन्न हुनुहोस्। ती सबै धृतराष्ट्रका छोराहरू र राजाहरूका समुदाय सहित भीष्म द्रोण कर्ण तथा हाम्रा तर्फका पनि मुख्य मुख्य योद्धाहरू हजुरका विकराल धारा भएका भयंकर मुखहरूमा धमाधम पसिरहेका छन्। कोही चूर्ण भएका शिरसहित दाँतमा लागेका देखिन्छन्। जसरी नदीहरूका अनेक जलका प्रवाहहरू समुद्रैतर्फ जान्छन्, त्यस्तै यी मनुष्य लोकका वीरहरू हजुरको प्रज्वलित भएका मुखहरूमा प्रवेश गर्दछन्। जसरी बल्दो अग्निमा मर्नलाई अति वेगले पतङ्गहरू प्रवेश गर्दछन्, त्यस्तै यी लोकहरू पनि नाश हुनलाई हजुरका मुखहरूमा अति वेगले प्रवेश गर्दछन्। हे विष्णु, चारैतर्फबाट सम्पूर्ण लोकहरूलाई प्रज्वलित मुखहरूले निलेर चाटिरहनु भएको छ। हजुरको उग्र तेज सम्पूर्ण जगतलाई तेजले व्याप्त गरी तापित गर्दछ। यस्तो उग्र रूप भएका हजुर होइ बक्सिन्छ। हे देव श्रेष्ठ, हजुरलाई नमस्कार छ, प्रसन्न हुनुहोस्। आदि रूप हजुरलाई जान्नको इच्छा गर्दछु, किनभने हजुरको प्रवृत्तिलाई म जान्दिन। श्री भगवान आज्ञा गर्नुहुन्छ, म लोकलाई क्षय गर्ने उत्कृष्ट काल हुँ। यस समय लोकहरूलाई संहार गर्न प्रवृत्त भएको हुँ। प्रतिपक्षहरूका सेनामा रहेका योद्धाहरू तिमीले छोडे पनि रहने छैनन्। हे सबै साथी, अतएव तिमी उठ, यस प्राप्त गर, शत्रुलाई जितेर धनधान्य सम्पन्न राज्यको उपभोग गर। यिनी सबलाई मैले पहिले नै मारिसकेको छु, तिमी निमित्त मात्र हौ। मैले मारिसकेका द्रोण, भीष्म, जयद्रथ, कर्ण तथा अरू पनि वीर योद्धाहरूलाई तिमी मार, खेद नगर। युद्धमा शत्रुलाई जित्नेछौ, युद्ध गर। सञ्जयले भने, भगवानको यस्तो वचन सुनि अर्जुनले हात जोडी काम्दै नमस्कार गरेर फेरि पनि भयभीत भई प्रणाम गरी श्रीकृष्णसँग गदगद स्वरले भने। अर्जुनले बिन्ती गरे, हे ऋषिकेश, जगत हजुरका कीर्तनले अति प्रसन्न हुन्छ र अनुरक्त रहन्छ। राक्षसहरू डराएर दिशान्तरमा भाग्दछन्, सिद्ध समुदायहरू नमस्कार गर्दछन्। यो सब उचितै छ। हे महात्मन, ब्रह्मका पनि आदिकर्ता र सबभन्दा श्रेष्ठ हजुरको वन्दना कसरी गरून्? हे अनन्त, हे देवेश, हे जगन्निवास, जो सत र असत दुवैदेखि पर अक्षर ब्रह्म छ, सो हजुर नै हुनुहुन्छ। हे अनन्त रूप हजुर आदि देव पुरातन पुरुष यस जगतका परम आधार र जान्ने तथा जान्ने योग्य परम धाम हुनुहुन्छ। हजुरले विश्वलाई व्याप्त गरेको छ। हजुर वायु, यम, अग्नि, वरुण, चन्द्र, प्रजापति र परपितामह हुनुहुन्छ। हजुरलाई हजार बार नमस्कार छ। हजुरलाई फेरि पनि बारम्बार नमस्कार छ। हे अनन्त वीर्य, हजुरलाई अगाडिबाट र पछाडिबाट पनि नमस्कार छ। हे सर्वात्मन, हजुरलाई सबतिरबाट नमस्कार छ। अनन्त पराक्रमशाली हजुरले सबकन व्याप्त गरेको छ। यसले हजुरै सर्वरूप होइबक्सिन्छ।
मित्र झैँ सम्झेर हजुरको यो महिमा गर्न नजानेर मैले प्रेमले वा प्रमादले पनि हे कृष्ण, हे यादव, हे सखा जो विनयले भने, हे अच्युत, जो आहार विहारमा अथवा सुत्ता बस्दा एक्लैमा समाजमा पनि ठट्टामा अवमानित हुनुभएको छ, त्यो अचिन्त्य प्रभाववाला हजुरसँग म क्षमा माग्दछु। हजुर यस चराचर जगतका पिता, गुरुका पनि गुरु एवं पूजनीय हुनुहुन्छ। हे अप्रतिम प्रभावशाली, हजुरका समान त्रैलोक्यमा पनि कोही छैन, अधिक कसरी हुन सक्ला? यस निमित्त म शरीरकन चरणमा राखी नमस्कार गरी स्तुति गर्नका योग्य हजुर ईश्वरसँग प्रसन्न हुनलाई प्रार्थना गर्दछु। हे देव, पिताले पुत्रको, पुरुषले स्त्रीको, सखाले सखाको झैँ अपराध सहन गर्नका लागि योग्य हुनुहुन्छ। पहिले नदेखेको यस रूपलाई देखेर हर्षित भइरहेछु। डरले मेरो मन व्याकुल पनि भएको छ। हे देव, हे स्वरूप मलाई देखाई बक्सियोस्। हे देवेश, हे जगन्निवास, प्रसन्न हुनुहोस्। म हजुरलाई उसै नै किरीट धारण गरी हातमा चक्र गदा लिएको हेर्न इच्छा गर्दछु। हे सहस्रबाहु, हे विश्वमूर्ति, उही चतुर्भुज होई बक्सियोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, मैले प्रसन्न भई योग शक्तिले यो मेरो परम तेजोमय अनन्त आद्य विश्वरूप तिमीलाई देखाए, जो तिमी बाहेक अरूले पहिले देखेको थिएन। हे कुरु प्रवीर, मनुष्य लोकमा यस्तो विश्वरूप भएको म तिमी बाहेक अरूलाई न वेद, न यज्ञको, न अध्ययनले, न दानले, कर्महरूले, न उग्र तपले नै देखिन सक्दछु। यस प्रकारको यो मेरो विकराल रूपलाई देखेर तिमीलाई व्याकुलता र मूढ भाव नहोस्। डर छोडेर प्रसन्न मन गरी तिमी उही मेरो यो स्वरूपलाई फेरि हेर। सञ्जयले बिन्ती गरे अर्जुनलाई यसो भनी वासुदेवले फेरि आफ्नो स्वरूपलाई देखाई बक्सियो र फेरि श्रीकृष्णले सौम्य रूप भएर भयभीत विजयलाई धैर्य गराई बक्सियो। अर्जुन बिन्ती गर्दछन्, हे जनार्दन, हजुरको यो सौम्य मनुष्य रूप देखेर अब मन शान्त भई सावधान भए। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, मेरो यो रूप जसलाई तिमीले देख्यौ, देख्नु अति दुर्लभ छ। देवताहरू पनि यस रूपलाई देख्नको सदैव इच्छा गर्दछन्। जसो मलाई देखेका छौ यस प्रकारको म न वेदले, न तपले, न दानले, न यज्ञले देखिन सक्दछु। हे परन्तप, हे अर्जुन, अनन्य भक्तिले त यस प्रकारको म देखिन र तत्त्वले जानिन तथा एकी भावले प्राप्त हुन पनि सम्भव छु। हे पाण्डव, जो मेरा निमित्त नै कर्म गर्छ, मैलाई परम गति मान्दछ, सङ्गरहित छ, मेरो भक्त छ, सम्पूर्ण प्राणीमा निर्भय रहन्छ, सोही ममा प्राप्त हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।